मानव तस्करीको आरोपले चौतर्फी राजीनामाको दबावमा परेका गृहमन्त्री रमेश लेखकले आफूलाई निर्दोष दावी गरेका छन्। 2 दिनदेखि संसदमा जवाफ दिन नपाएका लेखकले बुधबार संसदबाटै पत्रकार सम्मेलन मार्फत जवाफ दिएका हुन्, जहाँ उनले आफू निर्दोष रहेको, राजनैतिक षड्यन्त्र भएको तथा आफ्नो निष्ठामाथि प्रहार भएको भनेका मात्र छैनन्, कर्मचारीमाथि छानबिन हुँदा गृहमन्त्रीले राजीनामा दिनु नपर्ने निर्णय सुनाएका छन्। बरु बडो भावुक मुद्रामा आफू स्वयं अन्यायमा परेको भन्दै उल्टै न्यायको याचना गरेका छन्।
यो असत्य कुरा हो, यो बेठिक कुरा हो, यसमा मेरो कुनै संलग्नता छैन भन्ने कुरा म यहाँहरू मार्फत निवेदन गर्न चाहन्छु। कसैका प्रति मैले आग्रह पूर्वाग्रह राख्नु छैन, तर न्याय त मैले पनि पाउनुपर्ने होला नि। कि म न्याय नपाउनु पर्ने नागरिक हो यो देशको? मेरा विरुद्ध कुनै उजुरी छ? मेरा विरुद्ध कहीँनिर छानबिन भइरहेका छ? तर मैले न्याय त माग्न पाउनु पर्ला नि।
मन्त्री लेखकले आफूलाई निर्दोष देखाउन विभिन्न तथ्य र दलिल पेश गरेका छन्। पहिलो आधार उनले कर्मचारी र मन्त्रीको सम्बन्धबारे देखाएका छन्। निजामती कर्मचारी, प्रहरी र सशस्त्र प्रहरी गरी झन्डै 1.5 लाख कर्मचारी गृह मन्त्रालय मातहत रहेको, उनीहरूलाई परिचालन गर्ने जिम्मा सम्बन्धित निकायको भएकाले सबैको जिम्मा मन्त्रीले लिन नसक्ने उनको जिकिर छ। गृहमन्त्री लेखकले अर्को तार्किक र बलियो आधार पनि देखाएका छन्। पछिल्ला 3 वर्षमा गृह मन्त्रालयसँग सम्बन्धित 2184 उजुरी अख्तियारमा परेको र त्यस समयमा 3 जना गृहमन्त्री भएको भन्दै उनीहरूको राजीनामा नआएको तथ्य सुनाए। तीमध्ये 6 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर हुँदा आफूलाई चाहिँ त्यसबेला पनि गृहमन्त्रीमाथि प्रश्न उठेको भन्दै कति मन्त्रीले त्यसबेला राजीनामा दिए भन्दै प्रश्न गरेका छन्। लेखकका अनुसार सबैभन्दा पहिले त आफू विरुद्ध कतै उजुरी नै परेको छैन, उनको नाम कसैले पोलेको पनि छैन, अख्तियारले समेत लेखकलाई बयानमा बोलाएको छैन। उजुरी पनि नपर्नु तथा कसैले नाम समेत नपोलेको अवस्थामा राजीनामा दिन नपर्ने उनको दावी छ। अर्कोतर्फ लेखकले आफू पदमा बसे आफूमाथि नै अनुसन्धान भए पनि प्रभावित नहुने तर्क गरेका छन्। अनुसन्धान अख्तियारले गरिरहेको छ, प्रहरीले होइन। प्रहरीले अनुसन्धान गरे गृहमन्त्रीले प्रभावित पार्न सक्छन्, तर संवैधानिक निकायले गरिरहेको मुद्दामा आफ्नो हस्तक्षेप नहुने भन्दै राजीनामा दिन नपर्ने उनको दावी छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग संवैधानिक आयोग, त्यो आयोग सरकारको कुनै निकायका मातहत या कुनै निकायको निर्देशन या प्रभावभित्रको विषय होइन। त्यो आयोगले छानबिन गरिराखेको अवस्था। त्यसो भएको हुनाले त्यस विषयलाई पनि र यो विषयलाई पनि जोड्न आवश्यक छ भन्ने मलाई लाग्दैन। म यो विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। उजुरीको छानबिनमा, सम्मानित आयोगबाट भइराखेको छानबिनमा मन्त्रालयबाट पूर्ण रूपमा सहयोग रहन्छ। म यति निवेदन गर्न चाहन्छु।
सहसचिव तीर्थराज भट्टराईको सरुवाबारे समेत लेखकले जवाब फर्काएका छन्। 5 वर्षदेखि उनी गृह मन्त्रालय मातहत नै रहेको भन्दै उनले 2077 सालमा रामबहादुर थापा, 2078 सालमा बालकृष्ण खाँड, 2079 सालमा प्रचण्ड र नारायण काजी श्रेष्ठ तथा 2080 सालमा रवि लामिछानेले भट्टराईलाई गृह मन्त्रालय ल्याएर महत्त्वपूर्ण जिम्मेवारी दिएको टाइमलाइन सुनाएका छन्। तर पछिल्लो पटक उनको बचाउबारे भने उनले अख्तियारले पक्राउ गर्नु पहिले नै सरुवाको निर्णय गरेको भन्दै आफू चोखिएका छन्। राजीनामा र नैतिकताबारे विगतमा अरूमाथि प्रश्न उठाएका भिडियोहरू चर्चामा ल्याइएको भन्दै लेखकले त्यसको पनि जवाब फर्काएका छन्। रवि र आफ्नो घटना र परिवेश फरक भएको भन्दै उनले रविमाथि नामै किटेर उजुरी परेको, उनी स्वयं ठगीमा संलग्न भएको तथा प्रहरीले नै अनुसन्धान गरिरहेकाले प्रभावित पार्ने जोखिम भएकाले राजीनामा मागेको बताएका छन्। लेखकका अनुसार आफ्नो सवालमा त्यो अवस्था छैन।
त्यो विषय र अहिलेको विषयमा केही आधारभूत भिन्नताहरू छन्। म यति निवेदन गर्न चाहन्छु। त्यस बेलाको सहकारी ठगी प्रकरण सिधै तत्कालीन माननीय मन्त्रीज्यूसँग जाहेरी दरखास्त दर्ता भएको थियो, सिधै जोडिएको थियो। उहाँ स्वयं अनुसन्धानको दायरामा हुनुहुन्थ्यो। दोस्रो कुरा र तेस्रो सबैभन्दा महत्त्वपूर्ण कुरा, प्रहरीले नै त्यसको अनुसन्धान गरेर अभियोजन गर्ने, अभियोजनका लागि राय प्रतिवेदन पेश गर्ने जिम्मा प्रहरीको थियो। आजको अवस्था त्यही हो।
प्रश्न उठेको र समाचार आएकै भरमा राजीनामा दिने, कर्मचारीमाथि छानबिन हुँदा मन्त्रीले राजीनामा दिने संस्कृति बसाउने हो भने त्यसका लागि भविष्यका मन्त्रीलाई पनि तयार रहन भन्दै उनले च्यालेन्ज गरेका छन्। लेखक हिजोसम्म प्रश्न उठेपछि राजीनामा दिने तयारीमै थिए, तर बुधबार बोल्नु अघि बिहान शेरबहादुर देउबा र प्रधानमन्त्री केपी शर्मा ओलीबीच भेट भएको थियो।
त्यहाँ राजीनामा नदिन ढाडस पाएपछि लेखक कुर्लिएका हुन्। अब लेखकले राजीनामा दिने नभई विपक्षीसँग छाती खोलेर भिड्ने स्पष्ट निम्तो दिएका छन्।